ओखलढुङ्गाका नागरिकलाई गत वर्षबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमले स्वास्थ्य उपचारमा थप सहज बनाएको छ। आर्थिक अभावमा लामो समयसम्म अस्पताल जान नपाएका नागरिकलाई बीमा कार्यक्रमले सहयोग पुर्याएको छ। दैनिक औषधि सेवन गर्नुपर्ने र नियमित अस्पताल जानुपर्ने बिरामीका लागि बीमा कार्यक्रम प्रभावकारी बनेको हो।
जीवन बिमा गरिसकेपछि चाहिँ औषधिको पैसाहरू लाग्दैन, ब्लड चेक गरेको पैसाहरू लाग्दैन। अनि हामीलाई अब त्यही फोटोकपी गर्नुलाई 10 रुपियाँ लाग्छ, त्यति हो।
ग्रामीण क्षेत्रका नागरिकलाई बीमा कार्यक्रमले जोडेपछि रोगसँग लडेका तथा दैनिक औषधि उपचार गर्नुपर्ने बिरामीका लागि सहयोग पुगेको छ। जिल्ला सदरमुकाममा रहेको सामुदायिक अस्पतालमा समेत उपचारका लागि आउने बिरामीमध्ये करिब 40% बिरामी स्वास्थ्य बीमाको कार्डसहित आउने गरेका छन्।
यो मिसन हस्पिटल चाहिँ हाम्रो अब अलिकति यो पहाडी जिल्लाहरूमा अलिकति यहाँको सेवा उत्कृष्ट भएर पनि हुनसक्छ। सोलुखुम्बु, खोटाङ र त्यसपछि सिन्धुली लगायतका बिरामीहरू चाहिँ प्रथम केन्द्रको रूपमा नै यो ओखलढुङ्गा कम्युनिटी हस्पिटललाई सेन्टरको रूपमा राखेर चाहिँ त्यहाँदेखि बिरामीहरू सेवा लिन आउनुहुन्छ हाम्रोमा।
जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको करिब 2 वर्षमा 18,174 जना नागरिक बीमाको पहुँचमा पुगेका छन्। बीमाका लागि सामान्यतः एक आर्थिक वर्षमा 3,500 रुपैयाँ तिर्नुपर्छ। यो रकमले 5 जनासम्मको बीमा गर्न सकिन्छ।
कार्ड बोकेर गएपछि चाहिँ उहाँहरूले पैसा बोकेर जानु पर्दैन, सिर्फ त्यही कार्ड मात्र लिएर जानुभयो भने टिकटदेखि लिएर हाम्रो यो दाँतको बाहेक अरू सम्पूर्ण सबै सेवाहरू चाहिँ उपलब्ध हुन्छ। 1 लाखसम्म, 1 लाख रुपियाँ कार्डमा भइन्जेल चाहिँ सेवा पाउनुहुन्छ उहाँहरूले।
बीमा बोर्डले 70 वर्ष नाघेका ज्येष्ठ नागरिक, पूर्ण अपङ्गता भएका व्यक्ति तथा एड्स र क्षयरोगका बिरामीको निशुल्क बीमा गरिदिने गरेको छ। बोर्डले बीमा कार्यक्रमलाई ग्रामीण तहसम्म पुर्याउन वडा तहमा बीमाकर्ता परिचालन गरेको छ।
सबैले प्रचार प्रसार गरेर चाहिँ अलिकति वडामा पनि गाउँमा पनि प्रशिक्षण गराएर उहाँले चाहिँ वास्तविक स्वास्थ्य बिमा यो है भनेर चाहिँ प्रष्ट गराए, उहाँलाई चिनाइ के अरे सुनाइयो भने गऱ्यौँ भने त्यहाँको नागरिकले एकदमै स्वास्थ्य बिमा यही महत्त्वपूर्ण भनेर चाहिँ बुझेर उहाँले गर्न सक्छन्।
बीमा गरेपछि प्रारम्भिक सेवा केन्द्र तोकिएका अस्पतालबाट सेवा लिँदा प्रति व्यक्ति 1 लाख रुपैयाँसम्मको उपचार निशुल्क पाउने गरिएको छ। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।